हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ यो एनआइडी चाहिँ अहिले सबै क्षेत्रमा चाहिँ अनिवार्य गरिएको छ। यो अब तपाईहरूले यदि सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ र दोस्रो बजारमा कारोबार गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँले टिएमएस आइडी खोल्नको लागि पनि अहिले यो एनआइडी नम्बर चाहिँ अनिवार्य गरेको छ। राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चाहिँ कुराकानी गर्नेछौँ। तपाईँलाई अहिले हरेक क्षेत्रमा चाहिँ यो एनआइडी नम्बर चाहिँ अनिवार्य छ। यदि तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने तपाईँले चाहिँ बनाइहाल्नुपर्ने अवस्था रहेको छ, किनकि हरेक क्षेत्रमा यसलाई चाहिँ अनिवार्य गर्दै नेपाल सरकारले चाहिँ अनिवार्य गर्दै चाहिँ अगाडि बढिरहेको अवस्था हो। आज चाहिँ हामी मुख्य फोकस भएर कुरा गर्ने चाहिँ अब टिएमएस आइडी खोल्नको लागि जसमा केवाइसी फर्म भर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ एनआइडी अब अनिवार्य सम्बन्धी भनेर चाहिँ अब नेपाल स्टक एक्सचेन्जले चाहिँ सम्पूर्ण कारोबार सदस्यहरूलाई चाहिँ पत्रचार गरिसकेको छ। र सो पत्रमा के भनिएको छ भन्दाखेरि केवाइसी फर्ममा चाहिँ एनआइडी अनिवार्य गर्ने सम्बन्धमा भनिएको छ। उपयुक्त सम्बन्धमा राष्ट्रिय परिचय पत्रका आधारमा ग्राहकको पहिचान र सम्पुष्टि गर्ने व्यवस्थाको कार्यान्वयन तथा केवाइसीलाई चाहिँ राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्नुका साथै सोको विवरण विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने व्यवस्थालाई का लागि नेपाल धितोपत्र बोर्डको निर्देशन प्राप्त हुन आएकोले सम्पूर्ण कारोबार सदस्यहरू मार्फत नयाँ कारोबार खाता खोल्दा नेपाली नागरिकहरूको हकमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर लिने व्यवस्था गरी कारोबार व्यवस्थापन प्रणालीको केवाइसी विवरणमा एनआइडी नम्बर अनिवार्य प्रविष्टका लागि चाहिँ व्यवस्था गर्नुका साथै आफ्नो छुट्टै कारोबार व्यवस्थापन प्रणाली टिएमएस चाहिँ प्रयोग गरिरहेका कारोबार सदस्यले उक्त व्यवस्थाको कार्यान्वयनका लागि आवश्यक तयारी गर्नुहुन निर्णयअनुसार अनुरोध छ भनिएको छ। यो चाहिँ बोधार्थ चाहिँ नेपाल धितोपत्र बोर्ड प्रमुख कार्यकारी अधिकृत सचिवालय नेप्से श्री प्रणाली सञ्चालन शाखा नेप्से आवश्यक प्राविधिक व्यवस्थापनका लागि भनेर चाहिँ यो चाहिँ पत्रचार गरिसकेको छ। अब यदि तपाईँले चाहिँ टिएमएस आइडी नयाँ खोल्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ अब केवाइसीमा चाहिँ एनआइडी कार्ड चाहिँ अनिवार्य रूपमा चाहिँ प्रविष्ट गर्नुपर्ने हुन्छ। अब हामी यो भिडियोमा चाहिँ के कुरा गर्नेछौँ भने यो एनआइडी कार्ड चाहिँ हामी कसरी नम्बर चाहिँ कसरी पत्ता लगाउने छ। यदि तपाईँसँग कार्ड छ भने कार्ड प्रयोग गर्दा भयो, कार्ड छैन भने तपाईँलाई नम्बर चाहिँ अनिवार्य भनेको छ। अब नम्बर चाहिँ कसरी पत्ता लगाउने, यदि तपाईँले बनाउनु भएको थियो भने त्यो नम्बर चाहिँ कसरी पत्ता लगाउने त्यो विषयमा चाहिँ कुराकानी गर्दैछौँ। त्यो नम्बर पत्ता लगाएपछि तपाईँले आवश्यक परेको ठाउँमा सबै ठाउँमा चाहिँ त्यो नम्बर प्रयोग गरेर तपाईँको आवश्यकता चाहिँ टार्न सक्नुहुनेछ। आज हामी यस भिडियोमा चाहिँ सोही कुरा गर्नेछौँ, एनआइडी नम्बर चाहिँ कसरी पत्ता लगाउने त्यो कुरा गर्नेछौँ। अब हामी कम्प्युटरको स्क्रिनतर्फ लागौँ। साथीहरू, आजको हामीले यस भिडियोमा चाहिँ यदि तपाईँले आवेदन गर्नुभएको आवेदन फारम यदि तपाईँको हरायो भने पनि, यदि तपाईँसँग आवेदन नम्बर छैन भने पनि सो नागरिकताको आधारमा हामी एनआइडी कार्ड नम्बर चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ पत्ता लगाउन चाहिँ हामी जान्नेछौँ। सर्वप्रथम तपाईँले कुनै पनि ब्राउजरमा गएर चाहिँ तपाईँले के गर्नु पर्यो भने find your national ID card भनेर टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ टाइप गरेको छु, सोही तपाईँले टाइप गर्नुपर्ने हुन्छ। र त्यो टाइप गरिसके पछाडि तपाईँलाई यहाँ विभिन्न वेबसाइटहरूको लिङ्क आउनेछ, जस्तै department of national ID and the civil registration भन्ने हुन्छ, यो चाहिँ एउटा भयो। राष्ट्रिय परिचय पत्रको अवस्थाको जाँच भन्ने अर्को छ। तपाईँहरूलाई चाहिँ अब हामीले चाहिँ यस भिडियोमा चाहिँ के देखाउन गइरहेका छौँ भने हामीले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर कसरी पत्ता लगाउने त नागरिकताको आधारमा, हाम्रो नागरिकताको आधारमा कसरी पत्ता लगाउने त्यो हेर्नेछौँ। र त्यसको लागि तपाईँले सबैभन्दा सुरुमा चाहिँ यो फर्स्टकै लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यो फर्स्टको लिङ्कमा चाहिँ मैले यहाँ क्लिक गरेँ। जस्तै क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँ चाहिँ यो यस्तो खालको एउटा चाहिँ वेबसाइटमा पुग्नुहुनेछ। यो चाहिँ नेपाल सरकारको गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँकै चाहिँ वेबसाइट रहेको छ। र यहाँ चाहिँ तपाईँले कसरी खोज्न सक्नुहुन्छ भन्दाखेरि अब यो चाहिँ तपाईँले मैले यहाँ कम्प्युटरको स्क्रिनमा गरिरहेको छु, यो तपाईँले चाहिँ मोबाइलबाट पनि सेम प्रक्रिया, मोबाइलमा पनि तपाईँ कुनै पनि ब्राउजरमा गएर यही प्रक्रिया अपनाउनु भयो भने मोबाइलबाट पनि सेम प्रक्रिया रहेको छ। तपाईँले चाहिँ अब यहाँ जस्तै पुरा नाम भनिएको छ हैन, पुरा नाम चाहिँ के भनिएको छ भन्दा जस्तै तपाईँले यदि नेपालीमा लेख्न आउँछ भने तपाईँले पुरा नाम नेपालीमा लेख्नुहोस्, अब इङ्ग्लिस मात्र आउँछ भने तपाईँले चाहिँ यहाँ इङ्ग्लिसमा चाहिँ तपाईँले नाम लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ नाम लेखिसके पछाडि तपाईँहरू के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो जन्ममिति जुन नागरिकतामा छ सोही प्रविष्ट गर्नुपर्ने हुन्छ। र प्रविष्ट गरिसके पछाडि तपाईँले नागरिकता जारी मिति भनेको तपाईँको नागरिकता कहिले बनेको हो त्यो चाहिँ नागरिकताको पछाडिपट्टि प्रमुख जिल्ला अधिकारीज्यूले साइन गर्नुभएको तिर चाहिँ त्यहाँ चाहिँ पछाडि हुन्छ जारी मिति, तपाईँले जारी मिति हान्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले चाहिँ यहाँ क्याप्चा हान्नुपर्ने हुन्छ र क्याप्चा हानिसके पछाडि तपाईँले यहाँ यो खोज्नुहोस्मा गएर चाहिँ क्लिक गर्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भने तपाईँको फोटोसहितको राष्ट्रिय परिचय पत्र नम्बरसहितको तपाईँको नाम र जन्ममिति भएको एउटा कार्ड जस्तो चाहिँ तपाईँलाई आउनेछ। यसरी चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ आफ्नो नागरिकताको आधारमा चाहिँ तपाईँले यसरी खोज्न सक्नुहुनेछ। र यो भयो एउटा तरिका तपाईँले राष्ट्रिय परिचय पत्रको नम्बर खोज्ने। र अर्को भनेको तपाईँको अब राष्ट्रिय परिचय पत्रको अवस्था कस्तो छ त त्यो हेर्नको लागि चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्रको अवस्था जाँच गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यहाँ क्लिक गर्नुभयो भने तपाईँको अर्को एउटा राष्ट्रिय परिचय पत्रको अवस्थाको जाँच गर्ने एउटा साइट खुल्नेछ। तपाईँले चाहिँ यदि तपाईँको आवेदन नम्बर छ भने तपाईँले चाहिँ यहाँ आवेदन नम्बर हान्नुपर्ने हुन्छ र यदि आवेदन नम्बर छैन भने अघि हामीले राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाएको थियौँ नागरिकताको आधारमा, सोही चाहिँ तपाईँले यहाँ हानेर क्याप्चा हान्नुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भएको छ कि छैन र के छ अवस्था त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ जानकारी लिन सक्नुहुनेछ। र यो साइटको कुरा गर्नुपर्दा यो साइट चाहिँ अहिले अलि बिजी हुन्छ, किनकि तपाईँले शनिबार अथवा बिहान बेलुका गर्नुभयो भने तपाईँलाई अलि सजिलो हुन्छ। अरू बेलामा चाहिँ यो साइट अलि बिजी नै हुन्छ, किनकि अहिले चाहिँ यो सामाजिक सुरक्षा भत्ताको नवीकरणको समय रहेको छ र सामाजिक सुरक्षा नवीकरणमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अनिवार्य गरिएको छ र सोको लागि चाहिँ यो साइट चाहिँ अलिक बिजी हुन्छ हैन। त्यस कारणले तपाईँले चाहिँ बिहान बेलुका अथवा कुनै बेला शनिबारतिर चाहिँ चेक गर्नुभयो भने तपाईँले चाँडै रिजल्ट चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। मैले भने दुईवटा मेथड बताएँ तपाईँहरूलाई। एउटा मेथड भनेको तपाईँले कस्तो भने एउटा मेथड चाहिँ नागरिकताको आधारमा राष्ट्रिय परिचय पत्र पत्ता लगाउने, अर्को राष्ट्रिय परिचय पत्र पत्ता लगाइसकेपछि नम्बर पत्ता लगाइसकेपछि तपाईँले चाहिँ त्यसैको आधारमा आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भयो कि भएन त्यसको आधारमा चेक गर्न सक्नुहुनेछ। र अब हामी अन्य कुराहरू पनि हेर्नेछौँ। र अर्को भनेको तपाईँको यदि त्यहाँबाट तपाईँको चाहिँ केही रिजल्ट आएन भने, तपाईँले राष्ट्रिय परिचय पत्र पत्ता लगाउन सक्नु भएन भने तपाईँले त्यो आफ्नो त्यो आवेदन फारम हुन्छ, त्यो आवेदन फारमलाई चाहिँ तपाईँले चाहिँ यहाँ रिपोर्ट गर्न सक्नुहुनेछ। त्यो अब हामी यहाँ हेर्नेछौँ, यो खुल्दैछ। जस्तै तपाईँको त्यो भएन भने राष्ट्रिय परिचय पत्र नम्बर सम्बन्धी जानकारीको लागि तपाईँले चाहिँ यहाँ आवेदन नम्बरको हकमा, आवेदन नम्बर नभएको हकमा तपाईँको त्यसको हकमा चाहिँ जस्तै आवेदन नम्बरको हकमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ रिपोर्ट गर्ने ठाउँ पाउनुहुन्छ। जस्तै आवेदन नम्बर राखेर, सम्पर्क नम्बर राखेर र आवेदन फारम भनेको तपाईँले चाहिँ त्यो राष्ट्रिय परिचय पत्र चाहिँ दर्ता गर्नु हुँदाको त्यो एउटा फारम दिन्छ उनीहरूले इन्ट्री गरिसकेपछि त्यो फारम हाल्नुभयो भने त्यसको आधारमा पनि यहाँ तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सनहरू रहेको छ। तपाईँले त्यो अप्सनहरूबाटमा चाहिँ आफ्नो चाहिँ नम्बर चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। र तपाईँले यो मैले भनेको अगाडि भनेको मेथडहरूबाट चाहिँ तपाईँले चाहिँ यदि राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउन सक्नु भएन भने चाहिँ तपाईँले यी नम्बरहरू रहेको छ। जस्तै राष्ट्रिय परिचय पत्र नम्बरको जानकारी सम्बन्धित टोल फ्री नम्बर, एनसेल टोल फ्री नम्बर, एनटिसी र एनसेल प्रयोगकर्ताको लागि रहेको छ। यी टोल फ्री नम्बरहरूमा फोन गरेर पनि तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ त्यहाँ सोध्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले आवेदन फारमको त्यो विवरणहरू चाहिँ त्यहाँ सोध्न सक्छ। त्यो विवरणहरू चाहिँ रेडी पारेर चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यहाँ अन्य नम्बरहरू पनि रहेको छ। यहाँ तल जस्तै राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली यी नम्बरहरू रहेको छ। यी नम्बरहरूमा तपाईँले चाहिँ मध्ये कन्ट्याक्ट गरेर चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। र यति गर्दा पनि तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लागेन भने, यदि तपाईँले आवेदन दिनुभएको थियो भने चाहिँ एउटा समस्या चाहिँ कस्तो आइरहेको छ भने अफलाइन दर्ता गर्नुभएको जसको आवेदन नम्बर मात्र हुन्छ र तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र नभएको केसमा चाहिँ कतिपय केसमा चाहिँ त्यो चाहिँ अनलाइन नहुँदो रहेछ। त्यो नहुँदाखेरि चाहिँ तपाईँको आवेदन नम्बर भए पनि तपाईँ राष्ट्रिय परिचय पत्र नम्बर नभएको अवस्थामा चाहिँ तपाईँले पुनः रजिस्टर गर्नुपर्ने हुन्छ। त्यस्तो केसहरू पनि रहेको छ। तपाईँले चाहिँ चेक गरेर यदि नम्बर पत्ता लगाउन सक्नु भएन भने त्यो अवस्था पनि हुनसक्छ। कति त्यो शिविरहरूमा दर्ता गरेको चाहिँ त्यो चाहिँ अफलाइन दर्ता हो र त्यो अफलाइनलाई फेरि अनलाइनमा रूपान्तरण गर्दाखेरि कतिले रिड नगरेर त्यो चाहिँ नम्बर चाहिँ नआउन सक्छ, त्यो राष्ट्रिय परिचय पत्र नम्बर जेनेरेट नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले फेरि पुनः सम्पूर्ण प्रक्रिया अपनाएर पुनः दर्ता गर्नुपर्ने हुन्छ। त्यो पुनः दर्ता गर्नुपर्ने हुन्छ। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो र योसँग सम्बन्धित केही तपाईँलाई प्रश्न जिज्ञासा छ भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो यति नै। हस्त, धन्यवाद, नमस्कार।